सो आज चाहिँ हामी यो एकाउन्टको चाहिँ 20 मार्क्सको जुन रेसियो क्वेसन छ नि हैन, रेसियो निकाल्नेवाला हैन, रेसियोवाला यो चाहिँ सल्भ गर्न जाँदैछौँ कि हुन चाहिँ यो धेरै इजी छ क्या, यो हामीलाई अलिकति गाह्रो मात्र लागेको क्या। ल अब गरौँ है त। अब के छ भने फर्स्टमा जहिले पनि के हुन्छ भने करेन्ट रेसियो निकाल्न भन्छ हैन। करेन्ट रेसियो भनेको हामीलाई थाहा छ, current assets upon current liability हो। जस्तो कि यसमा छ नि करेन्ट एसेट्स हैन, हेरिएन current ratio, current assets, current एसेट्सको लागि एसेट्समा जाने हैन, करेन्ट एसेट्स यहाँ छ। सो अब टोटल करेन्ट एसेट्स कति छ, 2,10,000 हैन। सो के गर्छ भने 2,10,000 अपन करेन्ट लाइबिलिटिज। अब करेन्ट लाइबिलिटिजको लागि लाइबिलिटिज कता छ, कता छ, कता छ, यहाँ तल करेन्ट लाइबिलिटिज भनेको टोटल करेन्ट लाइबिलिटिज कति छ, 1,30,000 गरिदिने हैन। अब यसलाई चाहिँ क्यालकुलेट गर्दा चाहिँ, ल यसलाई चाहिँ अब क्यालकुलेट गर्दा 2,10,000 1,30,000 गर्दा चाहिँ 1.61 आयो। कति आयो भने 1.61 आयो नि। अब is to 1 लेखिदिने, यो भयो करेन्ट रेसियोको हैन। करेन्ट रेसियो हाम्रो कति आयो भने 1.61 is to 1 आयो। त्यसपछि बी नम्बरमा के छ भने एसिड टेस्ट रेसियो के छ भने एसिड टेस्ट रेसियो। यसको चाहिँ अझै एउटा नाम थियो क्या, क्विक रेसियो सायद यसलाई भन्छ कि के थियो, म बिर्सेँ क्या। ओके सो अब एसिड टेस्ट रेसियोलाई चाहिँ क्विक रेसियो पनि भनिन्छ हैन। सो यसको फर्मुला के हो भने quick assets upon quick current liabilities हैन। यो चाहिँ तलको जुन थियो नि अघि त्यही हुन्छ, करेन्ट लाइबिलिटिज नै, current assets upon current liabilities भनेको करेन्ट रेसियोको। एसिड टेस्ट रेसियो या त यसलाई अर्को नाम के छ भने क्विक रेसियो। यसको चाहिँ फर्मुला के हो भने क्विक एसेट्स, नाम पनि क्विक, यहाँ पनि क्विक, क्विक एसेट्स अपन यो तल जे छ त्यही यहाँ करेन्ट लाइबिलिटिज। अब क्विक एसेट्स कसरी फाइन्ड गर्ने त? क्विक एसेट्स फाइन्ड गर्नको लागि नि हामीले के गर्नुपर्छ भने क्विक एसेट्स भनेको करेन्ट एसेट्स जुन छ नि त्यसमा चाहिँ स्टकलाई घटाइदिनुपर्छ हैन। स्टकलाई घटाउने र प्रिपेड एक्सपेन्सेस जुन दिएको हुन्छ हामीलाई हैन, प्रिपेड एक्सपेन्सेस त्यसलाई पनि लेस गरिदिने। सो जेनरली प्रिपेड एक्सपेन्सेस दिएको हुँदैन, अगर दियो भने त्यसलाई पनि घटाइदिने। जस्तो यसमा हेरौँ न त, करेन्ट एसेट्स कति छ भने टोटल करेन्ट एसेट्स 2,10,000 हैन। 2,10,000मा के गर्छु भने हामीहरू स्टक घटाइदिन्छ। स्टक कहाँ छ यो भनेको 50,000 रुपियाँ घटाइदिएँ, प्रिपेड त्यसमा दिएको छैन है। सो यो गर्दाखेरि हाम्रो कति आउँछ भने 2,10,000 माइनस 50,000 गर्दाखेरि आउँछ 1,60,000। सो यहाँ हामी कति लेख्छौँ भने 1,60,000 हैन। त्यसपछि यहाँ 1,30,000 जुन छ त्यो त पहिलेदेखि छँदैछ। अब यो गर्दा कति आउँछ भने सोह्र अपन सरी एक लाख एक दुई तिन चार 1,60,000 1,30,000, यो गर्दा आउँछ 1.23 is to 1 लेख्न नबिर्सिने रेसियोमा। र त्यसपछि अब सी नम्बरमा के दिएको छ भने हामीलाई डेप्ट टु टोटल क्यापिटल रेसियो। अब यसमा फर्मुला याद गर्नै पर्दैन, के भनेको छ डेप्ट, के भनेको छ भने क्वेसन सारमा त डेप्ट टु टोटल क्यापिटल रेसियो हैन, नाममै फर्मुला दिएको छ क्या। डेप्ट भनेको के हो, टोटल डेप्ट, ठिक छ। डेप्टको ठाउँमा के लेखिदिने, total डेप्ट अपन क्यापिटल रेसियो छ भने के हुन्छ भने क्यापिटल इम्प्लोइ हुन्छ, क्यापिटल इम्प्लोइ हैन। नाममै हुन्छ क्या फर्मुलाहरू जुनमा पनि, यो पुरै सबमा त्यस्तै हो, अलिअलि फरक छ, नभए सबै नाममै फर्मुला छ। क्यापिटल भनेको क्यापिटल केमा आउँछ, क्यापिटल इम्प्लोइमा आउँछ। सो डेप्ट टु टोटल क्यापिटल भनेको टोटल डेप्ट अपन क्यापिटल इम्प्लोइ। अब टोटल डेप्ट भनेको के हो त, टोटल डेप्ट भनेको हुन्छ लङ टर्म डेप्ट upon a sorry long term डेप्ट प्लस सर्ट टर्म डेप्ट हैन। लङ टर्म डेप्ट त हामी लाइबिलिटिजमा हेर्छौँ, लङ टर्म भनेको यो नन करेन्ट होइन, कति छ भने हाम्रो 2 लाख, करेन्ट इयरको हेर्ने है जहिले पनि, प्रिभियस इयर यो भयो, करेन्ट यो भयो, यहाँ माथि हेरेर कहिले काहीँ चाहिँ उल्टो पनि दिएको हुन्छ, 22 यता गरिदिन्छ 21 यता झुकाइदिन्छ, त्यसैले यो पहिले फर्स्टमा यो हेरिहाल्ने होइन इयर। त्यसपछि ल अब यो हाम्रो के भयो भने लङ टर्म डेप्ट कति भयो, 2 लाख भयो। अब मैले के भनेको थिएँ भने लङ टर्म डेप्ट प्लस सर्ट टर्म डेप्ट, सर्ट टर्म डेप्ट दिएकै हुँदैन क्या, यही हो फिक्स नै हो, यो दिएकै हुँदैन। त्यसैले टोटल डेप्टको ठाउँमा के लेख्ने भने यो नन करेन्ट लाइबिलिटिजको जुन भ्यालु हुन्छ 2 लाख, यो 2 लाख हुन्छ कि 1.5 लाख हुन्छ जे पनि होस् होइन। सो लङ टर्म डेप्ट भनेको के हो भने नन करेन्ट लाइबिलिटिजमा गएर यहाँ जुन दिएको हुन्छ लोन त्यसको भ्यालु हालिदिने। त्यसपछि आउँछ क्यापिटल इम्प्लोइ। अब क्यापिटल इम्प्लोइ भनेको के हो भने यो जुन लोन छ नि हैन, लङ टर्म डेप्टमा चाहिँ सेयर होल्डर इक्विटीलाई चाहिँ एड गरिदिने क्या। के गर्ने हो भने लङ टर्म डेप्टमा सेयर होल्डर इक्विटीलाई एड गरिदिने। लङ टर्म डेप्ट भनेको 2 लाख, 2 लाख छ होइन। सो अब सेयर होल्डर इक्विटीको लागि पनि केही गर्नु पर्दैन, यहाँ छ नि टोटल इक्विटी, यही भनेको हाम्रो सेयर होल्डर इक्विटी हो क्या। यता जाने करेन्ट इयरमा 6,70,000 जुन छ त्यो यहाँ लिएर एड गरिदिने होइन। लङ टर्म डेप्ट प्लस यो गर्दा के आयो भने 8,70,000 आयो। सो यति गर्दाखेरि हाम्रो आउँछ, सो यति गर्दाखेरि हाम्रो कति आउँछ भने 2 लाख अपन 8,70,000 होइन। यो भनेको 0.22 हुन्छ, कति हुन्छ भने 0.22 मल्टिप्लाई बाई 100 होइन। यो गर्दाखेरि आउँछ 22.98% होइन। कति आउँछ भने 22.98% आउँछ, ठिक छ। ल अब त्यसपछि जाउँ डी नम्बरमा। डी नम्बरमा के सोधेको छ भने हामीलाई यता हेरौँ, र डीमा सोधेको छ हामीलाई stock turnover ratio. Stock turnover रेसियोको अर्को नाम के हो भने inventory turnover ratio. Stock turnover रेसियोलाई अर्को के भनिन्छ भने इन्भेन्ट्री टर्नओभर रेसियो पनि भनिन्छ, स्टक टर्नओभर रेसियो। र स्टक टर्नओभर रेसियो जतिखेर आयो भने पनि के याद राख्ने भने कस्ट अफ गुड्स सोल्ड जुन छ नि त्यसमा चाहिँ एभरेज स्टक डिभाइड गरिन्छ क्या, एभरेज स्टक। अनि यसमा अझै एउटा ह्याक गर्ने कुरा के छ भने इजी टु रिमेम्बर गर्ने, टर्नओभर जहाँ जहाँ छ नि त्यहाँ चाहिँ एभरेज हुन्छ क्या। जस्तो स्टक टर्नओभर छ भने स्टकको एभरेज, या त अरू केही टर्नओभर छ भने त्यसको एभरेज हुन्छ क्या। जस्तो कि यहाँ स्टकको टर्नओभर आयो भने यहाँ के हुन्छ भने स्टकको चाहिँ एभरेज हुन्छ। यो चाहिँ मतलब अब टोटल एसेट्स टर्नओभरमा चाहिँ फेरि यो युज हुँदैन होइन, अरूमा चाहिँ युज हुन्छ। त्यो टोटल एसेट्सको बाहेक अरूमा चाहिँ यही फर्मुला युज हुन्छ, ठिक छ, यो आइडिया। सो यो मैले पनि सिकेको हो, सरले सिकाउनु भएको त होइन। सो अब यो कसरी गर्ने भने कस्ट अफ गुड्स सोल्ड त पुरै टेन्सनै छैन, यहाँ दिएकै हुन्छ। यहाँ कस्ट अफ सेल्स भनेर जुन दिएको छ त्यो हालिदिने 6 लाख, 6 लाख हालेँ होइन। अब एभरेज स्टक भनेको के हो भने स्टक जुन दिएको हुन्छ नि इन्भेन्ट्री होइन, त्यसको ओपनिङ प्लस क्लोजिङ गर्ने डिभाइड बाई 2 गरिदिने। के गर्ने भने ओपनिङ थियो 40,000 होइन, क्लोजिङ छ 50,000, दुइटाले जोडिदिएँ अपन 2 गरिदिएँ होइन। सो यहाँ चाहिँ भयो 6 लाख होइन, अपन यो भनेको 90मा 2 गयो भने 45 भयो होइन। सो अब यसलाई सल्भ गरौँ है त, 6 लाख डिभाइड बाई 45,000, यो गर्दाखेरि आउँछ हाम्रो 13.33, 13.33। अब यो टर्नओभर छ नि त होइन, स्टक टर्नओभर छ भने यो के हुन्छ भने जहिले पनि टाइम्समा आउँछ होइन भने यहाँ टेन्सन हुन्छ भने केही गर्नु पर्दैन। डी नम्बरमा जाने, एन्सर यहाँ दिएकै हुन्छ टाइम्समा, यहाँ टाइम्समा लेख्ने केमा लेख्ने भन्ने कुरा यहीँ भनेकै हुन्छ, त्यसैले यहाँ टाइम्समा लेखिदिने, ठिक छ। र त्यसपछि अब हामी जान्छौँ ई नम्बरमा। अब ई नम्बरमा हामीले के दिएको छ, टोटल एसेट्स टर्नओभर रेसियो। अहिले भर्खर मैले भनेको थिएँ होइन, टोटल एसेट्स आउने बित्तिकै त्यो एभरेज चाहिँ नहाल्नु है भनेर भनेको थिएँ होइन, turnover ratio. So total assets turnover रेसियोको formula के हुन्छ भने सेल्स अपन टोटल एसेट्स होइन। अब यो पनि इजी नै छ याद गर्ने भनेको। अरूमा चाहिँ के हुन्छ भने अरूमा चाहिँ एभरेज हुन्छ, तर यो टोटल एसेट्स आयो भने एभरेज हुँदैन। यही टोटल एसेट्स उठाएर यहाँ हालिदिने, त्यसको माथिमा के हाल्ने भने सेल्स हालिदिने, सेल्स बाई टोटल एसेट्स। ल अब सेल्स भनेको कति हो त, सेल्स भनेको फर्स्टमै दिएको हुन्छ होइन, रेभेन्यू फ्रम अपरेसन, यो कति छ भने 11 लाख दिएको छ होइन। So 11 lakh divide by total assets. अब टोटल एसेट्स भनेको के हो भने current assets plus non current assets गरेर टोटल एसेट्स आएको हुन्छ होइन। टोटल एसेट्स कति छ, 10 लाख छ, कति छ भने 10 लाख छ होइन। ल यसलाई सल्भ गरौँ, 11 लाख डिभाइड बाई 10, 1 2 3 4 5। सो यो गर्दाखेरि आउँछ हाम्रो 1.1, 1.1, फेरि टाइम्समै टर्न ओभर आउने बित्तिकै के अरे टाइम्स, केमा टाइम्समा, यहाँ दिएको पनि हुन्छ, यहीँ दिएको छ ल, मोर देन 1 टाइम्स। सो यो टाइम्समा भयो। अब एफ नम्बरमा के छ भने नेट प्रफिट, ल एफ नम्बरमा के छ भने नेट प्रफिट मार्जिन, के छ भने net profit margin. So net profit margin आउने बित्तिकै नाममै छ क्या यसको पनि फर्मुला। नेट प्रफिट आउने बित्तिकै यहाँ के लेख्ने, नेट प्रफिट आफ्टर ट्याक्स, के लेख्ने भने नेट प्रफिट आफ्टर ट्याक्स। त्यसपछि यहाँ जुन सेल्स हालेको थियो नि त्यही सेल्स यहाँ हालिदिने होइन, मल्टिप्लाई बाई 100। सो यो चाहिँ नाममै हुन्छ क्या प्रायः फर्मुलाहरू। नेट प्रफिट आउने बित्तिकै यहाँ नेट प्रफिट आउँछ, यहाँ नेट प्रफिट कसरी याद गर्ने, यही नाममै छ नि त, याद गर्ने के कुरा छ। नेट प्रफिट अनि सेल्स चाहिँ यहीँ पछाडि अगाडि आएको थियो नि त्यही divide by sales into 100। अब नेट प्रफिट आफ्टर ट्याक्स कति छ त, यहाँ हेरौँ है त। नेट प्रफिट आफ्टर ट्याक्स यहाँ यसरी दिएकै हुन्छ, केही निकाल्नै पर्दैन। कति दिएको छ, 60,000, 60,000 अपन सेल्स अहिले भर्खर हामीले कति लेखेको थियो, 11 लाख होइन, मल्टिप्लाई बाई 100। सो यो सल्भ गर्दा हाम्रो कति आउँछ भने 60,000 डिभाइड बाई 11 लाख मल्टिप्लाई बाई 100 होइन। यो गर्दा आउँछ हाम्रो 5.45454 होइन। यो चाहिँ पर्सेन्टमा आउँछ। अब यो पर्सेन्ट कसरी गर्ने त्यो फेरि म भन्दैछु एकचोटि, यहाँ दिएकै हुन्छ, जस्तो कि यहाँ दिएकै छ नि पर्सेन्टमा आउँछ भनेर यहाँ दिएकै छ, 12% कम्तीमा हुनुपर्छ, हाम्रो 5% आयो। सो यो चाहिँ अहिले लास्टमा कमेन्ट गर्दाखेरि लेख्नुपर्छ, यो एक्सपेक्टेडभन्दा कम आएको छ भनेर लेख्नुपर्छ है त। ल अब चाहिँ हाम्रो के जान्छ भने जी नम्बर होइन। जी नम्बरमा के दिएको छ भने रिटर्न अन इक्विटी। अब हेरौँ है त, यहाँ चाहिँ अब याद गर्ने सिम्पल तरिका छ। यो हामीले याद गरेको थियौँ नेट प्रफिट आफ्टर ट्याक्स होला हो, त्यसपछि नै यो आउँछ रिटर्न अन इक्विटी हुन्छ र अर्को भनेको रिटर्न अन एसेट्स हुन्छ। दुइटाको फर्मुला एकचोटिमै याद गरौँ है त। सो रिटर्न अन इक्विटी छ भने यो नेट प्रफिट आफ्टर ट्याक्स लेख्ने, नेट प्रफिट आफ्टर ट्याक्स होइन, डिभाइड बाई के गर्ने भने के छ रिटर्न अन के छ त, इक्विटी छ नि त, त्यसैले सेयर होल्डर इक्विटी इन्टु 100। के गर्यो भने रिटर्न अन इक्विटी थियो त्यसैले नेट प्रफिट आफ्टर ट्याक्स हाल्नुपर्छ, यो याद राख्ने। त्यसपछि अन इक्विटी छ त्यसैले share holder equity equity equity, ठिक छ, मल्टिप्लाई बाई 100 गरिदिने। अब नेट प्रफिट आफ्टर ट्याक्स अहिले भर्खर कति लेखेको थियो 60,000 होइन। त्यसपछि सेयर होल्डर इक्विटी अघि हामीले लेखेको थियो कति छ भने सेयर होल्डर इक्विटी भनेको 6,70,000 होइन, मल्टिप्लाई बाई 100। सो यो अब गर्दाखेरि कति आउँछ भने 60,000 divide by 6,70,000 multiply by 100। So this is 8.955 आयो। यो चाहिँ केमा आउँछ भने पर्सेन्टमा। र अब हामी जान्छौँ एच नम्बरमा। एच नम्बरमा के छ फेरि यो पनि याद अघि नै गराइदिएको थिएँ मैले सायद। रिटर्न अन के छ भने रिटर्न अन के छ भने आएन होइन। सो रिटर्न अन एसेट्स छ, के छ भने रिटर्न अन एसेट्स। अघि हामीले गरेको थियो रिटर्न अन इक्विटी होइन, अब के गर्दैछु रिटर्न अन एसेट्स। अघि के थियो formula net profit after tax त्यही लेख्ने होइन, तर अघि यति मात्र थियो। तर याद के गर्ने भने एसेट्स आएको छ भने प्लस इन्ट्रेस्ट पनि हुन्छ, प्लस के हुन्छ भने इन्ट्रेस्ट। अब यो इन्ट्रेस्ट कहाँदेखि ल्याउने त्यो पनि भन्छु है त। Net profit after tax plus interest divide by on के छ त एसेट्स छ, अघि इक्विटी थियो त यहाँ इक्विटी लेखेँ share holder equity, on assets भने अहिले एसेट्स लेख्छु। सो यो पनि इजी फर्मुला भइहाल्यो होइन, मल्टिप्लाई बाई 100। ल यो गर्दाखेरि फेरि नेट प्रफिट आफ्टर ट्याक्स अघिकै जस्तो 60,000 त्यहाँदेखि माथिदेखि लिएँ, यहाँदेखि लिएँ होइन, नेट प्रफिट आफ्टर ट्याक्स होइन 60,000 छ। त्यसपछि चाहिँ इन्ट्रेस्ट, अब इन्ट्रेस्ट कसरी निकाल्ने हेरौँ है त। यहाँ हामीलाई दिएको हुन्छ क्या, जस्तो कि 10% लोन दिएको छ, के दिएको छ भने यो जुन लोन जुन दिएको छ नि यो कति पर्सेन्ट छ हेर्ने, 10% छ। अब यहाँ आउने करेन्ट इयरमा त 2 लाखको 10% निकाल्ने, कति निकाल्ने भने 10% अफ 2 लाख गर्दाखेरि कति आउँछ भने 20,000 रुपियाँ आउँछ। कति आउँछ? 20,000 आउँछ। त्यो लेखेँ डिभाइड बाई एसेट्स होइन। अब टोटल एसेट्स हेरौँ। सो टोटल एसेट्स कति दिएको छ? 10 लाख दिएको छ, 10 लाख दिएको छ। सो यो अब कसरी आयो भने चार्ज पनि सिद्धियो। सो अब नेट प्रफिट आफ्टर ट्याक्स यहाँदेखि लिएँ होइन, यहाँदेखि नेट प्रफिट आफ्टर ट्याक्स होइन। त्यसपछि इन्ट्रेस्ट जुन थियो त्यो यो अब यहाँ 10% दिएको छ भने यसको 10%, 8% दिएको छ भने 8%, जति पर्सेन्ट यहाँ दिएको छ यसको त्यति पर्सेन्ट निकाल्ने होइन, त्यो एड गरिदिने डिभाइड बाई एसेट्स भनेको टोटल एसेट्स होइन। कहाँदेखि लियो भने यहाँ टोटल एसेट्स दिएको छ, यो जुन 10 लाख छ त्यो हालिदिने होइन। अब यसलाई सल्भ गर्दाखेरि कति आउँछ भने 60,000 प्लस 20,000 डिभाइड बाई 10 लाख, यो गर्दाखेरि आउँछ होइन। यहाँ चाहिँ मल्टिप्लाई बाई के थियो भने यहाँ लेखेको थियो नि त, छुटेको थियो। सो मल्टिप्लाई बाई 100 गर्दाखेरि आउँछ 8% आउँछ होइन। सो रिटर्न अन एसेट्स कति भयो भने हाम्रो 8% भयो। अब आई नम्बरमा जाउँ। आईमा के छ भने एभरेज सेल्स पिरियड, यो त एकैचोटिमा याद हुने कुरा हो क्या। एभरेज सेल्स पिरियड छ क्या, एभरेज सेल्स पिरियड एएसपी आउने बित्तिकै के याद राख्ने भने डेज इन अ इयर, के अरे डेज इन अ इयर, एक वर्षमा कति दिन हुन्छ त? नर्मल्ली हुन्छ कति? 365। तर यहाँ हाम्रो बुकमा नि 365 कहिले हाल्नुभयो भने एन्सर रङ आउँछ। किन? किनभने बुकले कहिलेकाहीँ 360 मात्रै एज्युम गरेको हुन्छ। सो कहिले 360 हुन्छ, कहिले 365 हुन्छ, जे पनि एड गर्दा पाइयो। या त त्यहाँ दिएको छ भने अगर त्यही राख्ने, दिएको छैन भने 360 या त 365 जे राख्दा पनि पाइयो, 365 राख्दा भयो होइन। ल त्यसपछि days in a year divide by debtors turnover. अब यो पनि याद गर्ने तरिका छ क्या, के छ भने टर्न ओभर होइन। कसरी याद गर्ने? सबसे पहिले average sales period second last क्वेसनमा आउँछ। अब त्यही आउँछ भनेर जरुरी छैन, सेकेन्ड लास्ट I नम्बरमै आउँछ भनेर जरुरी छैन, तर पनि एउटा एजम्सन होइन, प्रायः क्वेसनहरू हेर्दाखेरि त्यही हो। सो एभरेज सेल्स पिरियड छ, सो यसमा चाहिँ या त यतिकै पनि याद हुन्छ, एएसपी भन्ने बित्तिकै डेज इन अ इयर हुन्छ, एक वर्षमा कतिवटा दिन हुन्छ त्यो लेख्ने, डिभाइड बाई डेप्टर्स टर्नओभर। र यो डेप्टर्स टर्नओभर नि जे नम्बरको क्वेसनमा हुन्छ, एकाउन्ट रिसिभेबल रेसियो भनेको डेप्टर्स टर्नओभर रेसियो हो। सो I नम्बरको क्वेसनमा जे नम्बरको यो क्वेसनको जुन कुरा छ त्यो यहाँ हाल्नुपर्छ भन्ने बुझ्ने। सो अब डेज इन अ इयर 365 अर 60 चाहिँ राख्दा पनि हुन्छ है त। ल अब यहाँ म एउटा लिन्छु, 365 लिएँ, ठिक छ। अब यहाँ के गर्ने भने डेप्टर्स टर्नओभर राख्ने। अब डेप्टर्स टर्नओभर त निकाल्नु पऱ्यो, जे नम्बरको क्वेसन होइन। So debtors turnover. So यहाँ चाहिँ जे नम्बरमा के छ भने एकाउन्ट रिसिभेबल, एकाउन्ट रिसिभेबल भनेकै डेप्टर्स हो। एकाउन्ट रिसिभेबल टर्नओभर रेसियो या त डेप्टर्स टर्नओभर रेसियो भनेको सेम हो। यसको फर्मुला के हो भने सेल्स होइन अपन एभरेज डेप्टर्स, के छ भने एभरेज डेप्टर्स होइन। सो यहाँ चाहिँ के हुन्छ भने क्रेडिट सेल्स हुन्छ, सेल्स राख्दा पनि हुन्छ, तर अब यो चाहिँ कन्डिसन म अहिले भन्छु। सो के राख्ने भने credit sales upon average debtors. अब यहाँ हेरौँ है त, रेभेन्यू फ्रम अपरेसन भनेको सेल्स हो, कति छ भने 11 लाख, तर यहाँ एकचोटि हेर्दा इन्क्लुडिङ क्रेडिट सेल्स छ नि त, हो यो भ्यालु चाहिँ हाल्ने हो क्या। क्रेडिट सेल्स 6,50,000, 6,50,000 अपन एभरेज डेप्टर्स। अब यहाँ डेप्टर्समा जाने होइन, एकाउन्ट रिसिभेबल भनेको डेप्टर्स हो होइन। अब यो एभरेज भनेको 40,000 प्लस 60,000 डिभाइड बाई 2, सो 1 लाख डिभाइड बाई 2 गर्दाखेरि आउँछ कति 50,000 होइन। सो 6,50,000 डिभाइड बाई 50,000 गर्दा आयो 13। अब टर्नओभर छ भने केमा हुन्छ अरे, अघिदेखि भन्दैछु टाइम्समा हुन्छ। ल अब यसमा चाहिँ म अघि के भनेको थिएँ भने यो क्रेडिट सेल्स राख्ने कि सेल्स राख्ने त। अब यहाँ चाहिँ के हुन्छ भने मेनली चाहिँ क्रेडिट सेल्स नै हो होइन। अगर यहाँ क्रेडिट सेल्स दिएको छ भने क्रेडिट सेल्स हाल्नु, होइन भने सेल्स राखिदिने। के गर्ने, सपोज यहाँ यो दिएको हुँदैन थियो भने हामी के गर्थ्यौँ, यो रेभेन्यू फ्रम अपरेसन जुन छ नि 11 लाख यही हालिदिन्थ्यो क्या यहाँ। त्यस्तो पनि छ, अर्को क्वेसनमा छ, अब त्यो पछि गरौँ होइन। सो यहाँ अगर क्रेडिट सेल्स यहाँ दिएको छ त्यसैले क्रेडिट सेल्स राखेँ, अगर यो क्रेडिट सेल्स हुँदैन थियो भने दिएको हामी सेल्स नै राखिदिन्थेँ। सो त्यति हो फरक। र यो गरेर 10 नम्बरसम्म जे नम्बरसम्म क्वेसनको एन्सर आयो होइन। ल अब यहाँ एन्सर पनि चेक गर्न पनि सक्छु होइन, जे नम्बरमा ठ्याक्कै 13 टाइम्समै छ होइन, र सबै मिलेको छ, मैले अलरेडी गरेको थिएँ क्या यो सब, पछाडिको पनि यो सब गरिसकेको छु होइन। ल यो गर्दाखेरि अब लास्टमा के छ भने कमेन्ट अन the result भनेको यहाँ हामीलाई यहाँ साइडमा दिएको हुन्छ नि जुन, जस्तो कि करेन्ट रेसियो आउनु पर्थ्यो 2:1, जस्तो कि नेट प्रफिट मार्जिन आउनु पर्थ्यो एटलिस्ट 12% आउनै पर्थ्यो, रिटर्न अन एसेट्स आउनु पर्थ्यो 5%, यो चाहिँ आउनु पर्थ्यो भनेको छ, तर हाम्रो आयो कति त 5%भन्दा बढी आउन सक्थ्यो होइन। अब यहाँ कहाँ पछाडि अहिले यहाँ गरेको छु नि होइन, जस्तो कि यहाँ हेरौँ न, ल यहाँ ए नम्बरमै हेरौँ ल, ए नम्बरमा दिएको छ 2:1 होइन, आयो हाम्रो 1.61 होइन। सो अब यहाँ लेख्ने क्या, कमेन्ट गर्ने क्या, त्यसमा कसरी कमेन्ट गर्ने भन्ने अहिले म हेराउँछु क्या, मैले कपीमा गरेको छु यो चाहिँ। अब यहाँ चाहिँ कमेन्ट गर्न चाहिँ अलिक लामै हुन्छ क्या, त्यसैले ल यहाँ म हेराउँछु ल।
ल, अब यो चाहिँ कमेन्ट गर्दाखेरि नि यो के नम्बरको होइन, अब फर्मेट कति ठुलो भनेर त्यो केही गर्नु पर्दैन। सिम्पली के छ भने फाइनेन्सियल रेसियो लेख्ने, गिभेन भनेको यहाँ त्यो दिएको हुन्छ नि यहाँ साइडमा, त्यो यहाँ गिभेनमा लेख्ने होइन। त्यसो एक्चुअल भनेको हाम्रो कति निकाल्यो त त्यो यहाँ लेख्ने, अनि कमेन्ट यहाँ लेख्ने। अब कसरी भनेको यसरी, जस्तो कि ए नम्बरको कुरा गर्नु, करेन्ट रेसियो छ होइन, यहाँ ए नम्बरमा करेन्ट रेसियो राखेँ, गिभेन कति छ 2:1, 2:1 लेखेँ, आएको हाम्रो थियो 1.61:1 होइन। अब यहाँ के लेखिदिने कमेन्टमा आफ्नै मनले क्या आफैले मिलाएर लेख्दा हुन्छ। जस्तो कि ratio is lower than expected, 2:1 थियो होइन एक्सपेक्ट गरिएको, तर हाम्रो आयो भनेको 1.61। So ratio is lower than expected. Likewise के छ भने यहाँ स्टक टर्नओभर रेसियो जुन छ नि यो कति भनेको छ भने एटलिस्ट 8 टाइम्स, भने कम्तीमा 8 टाइम्स चाहिएको छ, तर हाम्रो कति आयो भने 13.33 टाइम्स आयो। सो यो के भयो त, धेरै आयो नि त, चाहिएको थियो कम्तीमा 8 टाइम होइन, तर आयो भने 13 टाइम्स। सो यो के भयो भने it indicates positive result as it meets the criteria होइन। सो यसले क्राइटेरिया मिट गर्यो, त्यसैले यसले के गर्यो भने पोजिटिभ रिजल्ट। अब कसैले यो क्राइटेरिया मिट गर्दैन थियो भने नेगेटिभ रिजल्ट, सबमा त्यही हो। It shows positive result sign, actual profit margin is lower than expected. So कम छ भने लोवर देन एक्सपेक्टेड, बढी छ भने हायर देन भनेर यस्तै गरेर मिलाएर यहाँ साइडमा लेख्ने। यो चाहिँ गिभेन, यो चाहिँ एक्चुअल, यो चाहिँ नाम हो होइन। ल, यति गर्दा सिद्धिन्छ।